भद्रले भुन्टीसँग बिहे गरे। भुन्टी र भद्रको जोडी देखेर सबैजना छक्क परे। भुन्टीले पनि माया गर्ने मान्छे पाइन्। भूपेन्द्रले छोडेको दिनदेखि बल्ल आज मुस्कुराइन्। भुन्टीको जीवनमा सुखै सुखको सुरुवात भयो। भूपेन्द्रको भने अब खुसी हुने दिन गयो। भुन्टीका बुवा आमाको पनि खुसीका आँसु झरे। यस्तो ज्ञानी ज्वाइँ पाएको देखेर मक्ख परे र भद्रले भुन्टीलाई सुखले राख्ने भए। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। भुन्टीका अब सुखका दिन आएका छन्, दुःखका दिन गएका छन्। भद्र र भुन्टीको बिहे भएको छ। भद्रले पहिलेदेखि चाहन्थे भुन्टीलाई बिहे गर्न चाहन्थे। भुन्टीलाई नै पाउने आशामा उनी बिहे नगरिकन बसेका थिए र आज भने उनको त्यो रहर पुरा भएको छ। भद्रले भुन्टीको दाजु भाउजूसँग कुरा मिलाएर भुन्टीसँग बिहे गर्ने योजना बनाएका छन् र भुन्टी पनि मानिन्। मानिसके पछाडि उनीहरूको बिहे भयो। बिहे भएपछि चाहिँ उनले उनलाई माला लगाइदिने, सिन्दुर लगाइदिने, औँठी लगाइदिने काम भयो। त्यो भइसकेपछि चाहिँ अब भने भुन्टीलाई मास्टरसँग बिहे भएको छ। मास्टरले नै घरमा हरेक कुराहरू सिकाउनेछन्। भुन्टीलाई पढ्न, स्कुल जान कति धेरै रहर थियो, तर पहिलाका ती पापी सासु नन्दहरूले गर्दाखेरि चाहिँ स्कुल जान पनि पाएनन्। त्यसैले अहिले भने उनीहरू एकदम धेरै राम्रो जीवन हुनेवाला छ। भुन्टीको यस्तो अवस्था देखेर अब त छोरीका सुखका दिन आउने भए भनेर बुवाआमा पनि एकदम धेरै खुसी हुनुभएको छ। पहिला त्यस्तो विश्वास गरेर दिएको पापीले धोका दियो ज्वाइँ साहब, अब तपाईँले पनि त्यस्तै गरेर धोका नदिनुहोला, हाम्रो छोरीलाई माया गर्नुहोला, जीवनभर साथ दिनुहोला, रुन नपार्नुहोला भनेर भनेका छन्। र भुन्टीको दिदी जमुनाले पनि हे भगवान् यो जोडी कहिले नछुटोस् भनेर भनेकी छन्। र मास्टरले पनि अब तपाईँहरू चिन्ता नगर्नुहोस्, भुन्टीको जिम्मा म लिन्छु र भुन्टीलाई सधैँ सुखमा राख्ने, सन्तोष दिने काम गर्छु, भुन्टीलाई कहिले पनि रुवाउँदिनँ भनेर भनिरहेका छन्। र भुन्टीको बुवाले फेरि पहिला माग्न आउँदा कुटेर लखेटेको कुरा नसम्झिनु होला है भनेर भने। त्यसपछि मास्टरले किन नसम्झिनु, त्यो त मेरो लागि विशेष दिन हो, सम्झिन्छु नि भनेर भने। त्यसपछि भने भुन्टीको बुवा झसङ्ग भए, लौ न त्यो दिन सम्झेर फेरि ज्वाइँ साहबले छोरीसँग त्यो बदला लिनुहुने हो कि छोरीलाई फेरि दुःख दिनुहुने हो कि भन्ने सम्झे। त्यसपछि किन ज्वाइँ साहब त्यति बेला अब नजानेर छोरीले यो गरिन्, अब माग्न आउँदाखेरि कुटेर लखेटेको कुराहरू चाहिँ नसम्झिनु होला है भनेर भन्दाखेरि त्यो दिन मेरो लागि विशेष दिन हो, त्यही दिनदेखि चिनेको मैले भुन्टीलाई, तपाईँहरूकै मायाले गर्दाखेरि, बुवा आमाको माया, बुवा आमाप्रतिको लगाव, सम्मान ले गर्दाखेरि नै भुन्टीले मसँग बिहे गर्न मानेकी थिएनन्। म बुवा आमालाई पालेर बस्छु, म कहिले पनि बिहे गर्दिनँ, बुवा आमाको सहारा म हो भनेर मसँग भुन्टीले बिहे नगरेकी हुन्। त्यहीबाट म प्रभावित भएर चाहिँ भुन्टीलाई सधैँ माया गर्ने, भुन्टीको यादमा डुब्ने गरेको थिएँ। भुन्टी जस्तै केटी पाएँ भने बिहे गर्छु भनेको थिएँ, तर पनि मैले कहीँ कतै भुन्टी जस्तो केटी पाइनँ। नपाइसके पछाडि मैले अहिलेसम्म अविवाहित भएर बसेको हुँ भुन्टीकै यादमा भनेर भनेका छन्। यो सुनिसकेपछि बा आमालाई अचम्म लाग्यो, ओहो छोरीले त त्यति बेला नै आदर्शका कुरा गरेकी रहेछन्, हामीप्रतिको माया यति धेरै रहेछ छोरीलाई भनेर चाहिँ भनेका छन्। हेर्नुहोस् न, भुन्टीलाई बा आमाप्रतिको माया कति धेरै छ, अनि त्यसैले त उनी बिहे गर्न मानेकी थिएनन्। घरकी सबैभन्दा कान्छी प्यारी छोरी भुन्टी नै हुन्, त्यसैले गर्दा उनले बुवा आमालाई धेरै नै माया र सम्मान गर्छिन्, बुवा आमाको बेसरी चिन्ता लिन्छिन्। म कुनै पनि हालतमा बदला लिँदिनँ भुन्टीसँग, उनलाई पढाउँछु, लेखाउँछु, ठुलो मान्छे बनाइदिन्छु, असल मान्छे बनाइदिन्छु, राम्रो मान्छे बनाइदिन्छु, उनी जस्तो चाहेकी छन् त्यस्तै मान्छे बनाइदिन्छु। यति प्यारी मान्छे र यति प्यारो परिवार पाएको छु, म तपाईँहरूलाई बिर्सन्छु होला त, अलिकति पनि चिन्ता नगर्नुहोस्, बदला लिन्छु, बिर्सन्छु, भुन्टीलाई नराम्रो गर्छु भनेर भनेका छन् भद्रले। यो कुरा सुनेर चाहिँ बुवा आमा मक्ख पर्नुभएको छ, खुसीले गदगद हुनुभएको छ। बिचरा भुन्टी पनि बेसरी खुसी भएकी छिन् र भुन्टीले बुवा आमालाई सम्झाएकी छिन्, बुवा आमा मेरो अब चिन्ता नगर्नुहोला है, मेरो टेन्सन नलिनुहोला, दाई भाउजूले उहाँलाई धेरै मन पराउनुहुन्छ र।
उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ। मैले ऊ बेलामा मान्छे चिन्न सकिनँ, कुटेर पिटेर लखेटेँ। अहिले भने बल्ल मैले राम्रो मान्छे भेटेँ। उही बेलामा उहाँसँग बिहे गरेको भए अझै राम्रो हुन्थ्यो होला। मान्छे चिन्न ढिला भयो र मैले धेरै दुःख भोगेर आएँ र बल्ल उहाँसँग बिहे गर्न पाएँ। उहाँले मलाई पटक पटक दुःखमा सहयोग गर्नुभएको छ। म बिरामी भएर लड्दा पल्टँदा चोट लाग्दा उहाँले मेरो उद्धार गर्नुभएको छ। उहाँले मलाई अस्पताल पुर्याउनु भएको छ, औषधि पानी दिनुभएको छ, मलाई कति धेरै तनाव भएको बेलामा सान्त्वना दिनुभएको छ। बाटोमै ढलेको थिएँ बिरामी परेर, त्यति बेला उठाउन आउनुभएको थियो। म ढलेको बेलामा उठाउने मान्छे नहुँदाखेरि मलाई के हालत हुन्थ्यो होला, म मर्थेँ कि बाँच्थेँ केही पनि थाहा छैन। त्यसैले तपाईँहरू चिन्ता नलिनुहोस्, उहाँले मलाई धेरै माया गर्नुहुन्छ र मैले पनि उहाँलाई धेरै माया गर्छु। अब मैले तपाईँहरूलाई अहिलेसम्म जति दुःख दिनु दिएँ, मेरो कारणले गर्दाखेरि तपाईँहरू जति दुःखी हुनुभयो, अबदेखि चाहिँ मेरो कारणले गर्दाखेरि तपाईँहरू दुःखी हुनु पर्दैन। अब तपाईँहरूका सुखका दिन आए, अब म खुसी भएपछि त तपाईँहरू पनि खुसी हुनुहुन्छ होला नि भनेर चाहिँ उनले आफ्नो बाआमालाई प्रश्न गरेकी छन्। बाआमाले पनि सिधै तिम्रो खुसी नै हाम्रो खुसी हो छोरी भनेर भनेका छन्। किन भन्दा भुन्टीको कारणले गर्दा बा आमालाई धेरै तनाव भयो, धेरै टर्चर भयो। घरमै आएर सम्धिनीले हात खुट्टा बाँधेर कुटिन्, थाङ्नेका सन्तान भनिन्, भिखारी भनिन्, मागेर खाने भनिन्, जे मन लाग्यो त्यही बोलिन्, एकदम अपशब्द व्यवहार गरिन्, नराम्रो वचन बोलिन्। त्यो सुन्दाखेरि उनीहरूलाई एकदम गाह्रो हुन्थ्यो। आफ्नै छोरी उनीहरूको घरमा सुनपेको छ, उनीहरू नै आएर आफूलाई यस्तो बोल्छन्, यस्तो भन्छन्, यति नराम्रो गर्छन् भनेपछि उनलाई कहाँ राम्रो लाग्छ त। हेर्नुहोस् न, बिचरा छोरीले यत्तिकै दुःख पाइन्, भुन्टीले पढ्न पाइनन्, भुन्टीको पेटमा भएको बच्चा पनि सासु आमाले जानी जानी लडाएर मारिदिन्। मारिसके पछाडि चाहिँ भुन्टी आमा बन्न पनि पाइनन्। यति बेलासम्म भुन्टीको छोराछोरी हुन्थ्यो होला, नाति नातिनी हुन्थ्यो होला। त्यो आमाको बिचरा उनीहरूको आशा आशामै सीमित भयो, कहिले पनि पुरा हुन सकेन। देवर नन्द सासूले धेरै दुःख दिए, बुढाले धेरै दुःख दिए। अब भने भुन्टीले सोचे जस्तो, रोजे जस्तो, खोजे जस्तो राम्रो मान्छे पाएकी छन्। अब भुन्टीको जीवनमा खुसी नै खुसी छाउनेछ, खुसी नै खुसीको बहार छाउनेछ। अब भुन्टीले भनेको, आँटेको, सोचेको सबै कुराहरू पुग्नेछ। यदि मास्टरले धोका दिए भने भुन्टीको मन साह्रै दुख्नेछ। त्यसैले अब भुन्टीलाई मास्टरले सायद धोका नदेलान्। उनले धेरै नै माया गरे, लामो समयसम्म कुरेर बसे। भुन्टीलाई नै बिहे गर्छु भनेर पनि बसेका होइनन्। त्यस्तै परिस्थितिले गर्दाखेरि उनको इच्छा पुरा हुन पुग्यो। भुन्टीले एउटा नयाँ असल श्रीमान पाएकी छन्। उनले धेरै माया पाउनेवाला छिन्। अब अहिलेसम्म जति दुःख भोगिन् सहिन्, उनलाई एकदम धेरै असह्य भयो। अबको दिनमा चाहिँ भुन्टीले यस्तो दुःखहरू भोग्नुपर्ने छैन। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् है त।